गत साता युरोपियन युनियनले European Union Science and Technology Session कार्यक्रमको आयोजना गरेको छ। नेपालमा युरोपियन युनियन अन्तर्गतका विविध कार्यक्रमहरू मार्फत नेपालमा विज्ञान र प्रविधिको क्षेत्रमा अनुसन्धान र विकासको बारेमा छलफल गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा युरोपियन युनियनका काउन्सिलर मिनिस्टर डाक्टर फिलिपले विभिन्न क्षेत्रका व्यक्तित्वहरूको सहभागिता र अन्तर्क्रियाले आगामी दिनमा युरोपियन युनियनको विज्ञान तथा प्रविधि क्षेत्रमा गरिएका पहल सार्थक हुने कुरा जानकारी गराउनु भएको थियो।
I was very much impressed by the quality, first of all, by the number of people coming. I'm very pleased to see that there is such a potential interest for cooperation with Europe. I also like very much the question, and very lively and proactive and direct questions. This is, I think, what we need to do. I try to explain that although it is a competitive program, not an aid program, so it's a tough competition, and not everyone can succeed, but we were lucky, actually, during this information seminar to have an illustration of someone who did it, someone from Nepal, and I think he made an excellent presentation about the story, how he was involved, how he managed to be successful, and I hope that together with the explanations that I gave on my side, this good example will inspire.
सरकारी गैर सरकारी क्षेत्रका युवा वैज्ञानिक तथा अन्य व्यक्तिहरू अनुसन्धान र विकासमा लाग्दा राष्ट्रको विकासका साथसाथै ईयूका कार्यक्रमहरूमा समेत टेवा पुग्ने कुरा जानकारी गराउनुभयो। विज्ञान र प्रविधिको विकास र अनुसन्धानका लागि ठूला राष्ट्र मात्र लागेर नहुने, यसका लागि अन्य मुलुकहरूको सम्बन्ध र सहकार्य स्पष्ट हुन जरुरी भएको कुरा कार्यक्रममा जानकारी गराउनुभयो।
Research and innovation, that's not possible anymore for one country, even a big country, in isolation to succeed. We need to have international cooperation to be competitive, to create jobs, to find solutions to very serious societal challenges in health, in energy, environment. And that is why we are trying to build with Nepal and the EU a sustainable win-win cooperation. That is my last word. Let's build together something which is good for both sides.
नेपालको दिगो विकासमा युरोपियन युनियनको सहकार्य यसैको पछिल्लो नमुना हो। लामो समयदेखि युरोपियन युनियनसँग सहकार्य गर्दै आएको BP Koirala Institute of Health साइन्सका प्रोफेसर डाक्टर सुमन रिजालले ईयूको सहकार्य उल्लेखनीय रहेको बताउनु भएको थियो।
यो ईयूको प्रोजेक्ट चाहिँ हामीले चाहिँ विगत 10 वर्षभन्दा बेसी हामीले चाहिँ इन्भल्भ भएको छौँ। अब यो प्रोजेक्ट चाहिँ हामी इन्डिभिजुअली भन्दा पनि यो एउटा कन्सोर्टियम, एउटा ग्रुपमा काम हुन्छ। त्यस ग्रुपमा चाहिँ हाम्रो युरोपियन पार्टनर्स पनि हुनुहुन्छ र एउटा मुख्य कार्य भनेको कोअर्डिनेसन र ब्युरोक्रेटिक जुन पेपर वर्क हुन्छ नि, त्यो चाहिँ युरोपियन पार्टनरले गरेको हुनाले हामीलाई त्यति अप्ठ्यारो चाहिँ परेको छैन। र अब डेफिनेटली हाम्रो अब कम्पेयर गर्ने नेपालको पेपर वर्क र त्यहाँको पेपर वर्क कम्पेयर गर्न थाल्यो भने त उनीहरूको अलिक धेरै डिटेलमा कुराहरू लेख्नुपर्ने हुन्छ र फर्मेट पनि विभिन्न टाइपका हुन्छन्। र अब हामीले चाहिँ 3 चरणमा जस्तै FP5, FP6, FP7मा गर्दाखेरि हरेकचोटि फरक फरक पेपर वर्क हुन्थ्यो। तर सजिलो के भयो भने मैले भने जस्तै हाम्रो जुन कोअर्डिनेटिङ पार्टनरले चाहिँ हामीलाई चाहिँ राम्ररी गाइड गरेको हुनाले हामीलाई त्यत्तिको अप्ठ्यारो चाहिँ परेन।
नेपालको विकासमा ईयूको परियोजना लामो अवधिका भएका हुनाले अनुसन्धान र विकास बहुआयामिक र प्रतिफलमूलक रहेको कुरा जानकारी गराउनुभयो।
फन्डिङ एजेन्सीमा चाहिँ ईयूको प्रोजेक्ट चाहिँ एउटा सब्सटेन्सियल फन्डिङ त्यसले पहिले उपलब्ध गराउँछ पायो भने, र यो चाहिँ छोटो समय होइन, लामो समय भने 3 देखि 5 वर्षकोसम्म फन्डिङ उपलब्ध गराउँछ र त्यसले गर्दाखेरि रिसर्च एक्टिभिटिज चाहिँ मल्टी डाइमेन्सनल हामीले चाहिँ हेर्न सकिन्छ। र अर्को कुरा यसमा चाहिँ इन्भल्भ हुनको लागि अब मेन चाहिँ जुन हामी पार्टनर्स भन्छौँ नि, त्यो पार्टनर्सहरू चाहिँ हामीसँग राम्रो एउटा रिलेसनसिप भएको पार्टनर्स भयो भने चाहिँ काम गर्न असाध्यै सजिलो हुन्छ। अब हामीले चाहिँ के थियो भने विगतमा म पनि अब मेरो दुईजना अरू हामीहरू सहयोगीहरू पनि उहाँहरू पनि अब पिएचडी नै गरेर आउनुभयो। त्यसले गर्दाखेरि एउटा इन्टरपर्सनल रिलेसन त्यहाँको प्रोफेसरहरूसँग, त्यहाँको साइन्टिस्टहरूसँग भएको हुनाले त्यो एउटा काम गर्न पनि धेरै सहज